पार्टीको केन्द्रीय कार्यालयको मूल गेटमा युवाहरूले ताला लगाउनु पर्यो। आज काङ्ग्रेस पार्टीकै युवाहरू जसले लामो समय पार्टीमा काम गरेका छन्,
अब यो ताला चाहिँ कहिले खुल्छ, कहिले खुल्छ?
अब यो ताला कहिले खोल्ने भन्ने विषयमा पार्टीका पदाधिकारी र केन्द्रीय सदस्यहरूको जिम्मेवारीको विषय हो।
कुनै व्यक्ति विशेषले चाहिँ हलो अड्काउने, गोरु चुड्ने प्रवृत्ति देखाउनुहुन्छ भने तपाईँलाई भोलि कुनै बेला हामी आफैले सार्वजनिक रूपमा बहिष्कार गर्नुपर्ने परिस्थिति सिर्जना नहोस्।
दर्शकवृन्द, यति बेला हामी नेपाली काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा आइपुगेका छौँ। नेपाली काङ्ग्रेसको नियमित केन्द्रीय समितिको बैठक आज पनि रहेको छ। यद्यपि आज नेपाली काङ्ग्रेस सुधार अभियानका केही युवाहरू, विशेष गरी 40 वर्षभन्दा मुनिका नेपाली काङ्ग्रेसमा आस्था गर्ने युवाहरूले चाहिँ केन्द्रीय कार्य समितिलाई खबरदारीको लागि एउटा कार्यक्रमको आह्वान गरेको थियो। सामाजिक सञ्जालभरि पनि युवा कार्यकर्ता, नेपाली काङ्ग्रेसका युवा कार्यकर्ताहरूलाई चाहिँ केन्द्रीय समितिका पदाधिकारीहरूलाई खबरदारी अभियान चलाउनका लागि आह्वान गरेको थियो केन्द्रीय कार्यालयमा आउनका लागि। यद्यपि यति बेला हाम्रो घडीमा 12 बजिसकेको छ। 12:30 बजे बोलाइएको उक्त काङ्ग्रेस समर्थकहरू यति बेलासम्म पनि सुनसान देखिएको छ। तर एउटा रोचक लाग्दो कुरा चाहिँ यहाँ के देख्न पाइएको छ भने केन्द्रीय समितिको बैठक दिउँसो 1 बजेबाट चाहिँ सुरु हुने रहेछ। यति बेला सुरक्षाकर्मीहरू नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय अगाडि चाहिँ तैनात रूपमा देखिन्छन्। कार्यालयका केही कर्मचारीहरू, मिडिया अनि त्यस्तै नेपाली काङ्ग्रेसमै आस्था राख्ने कार्यकर्ताहरूलाई समेत भित्र प्रवेशमा रोक लगाइरहेका छन्। 1 बजे मिटिङ सुरु भएपछि मात्रै मिडियालाई पनि भित्र जान दिने भन्ने कुरा यहाँ खटिएका कर्मचारीले बताइरहेका छन्। यो एउटा उदेक लाग्दो विडम्बना भनौँ, आश्चर्यजनक भनौँ, वा नेपाली काङ्ग्रेस किन यति धेरै सशङ्कित भएको छ? नेपाली काङ्ग्रेस मात्रै होइन, यो परिपाटी चाहिँ नेपालका ठुला भनिएका दलहरूमा देख्न थालिएको छ आजभोलि। किन यति धेरै आफ्नै कार्यकर्तासँग डराउनु पर्ने वातावरण आयो होला? हुन त केही दिन अगाडि भएको जेनजी आन्दोलनले पनि यी ठुला दलका दलहरूलाई चाहिँ संयमित हुनका लागि चाहिँ एउटा पाठ सिकाएको रहेछ भनेर हामीले बुझ्न सक्छौँ। आज विशेष गरी विरोध चाहिँ नियमित महाधिवेशन अनि युवाको प्रतिनिधित्व, त्यस्तै नियमित अधिवेशन गर्न नसके चाहिँ केन्द्रीय समिति विघटन गरिपाऊँ भन्ने नेपाली काङ्ग्रेसका आस्थावान युवाहरूले यो माग राख्दै चाहिँ आज केन्द्रीय कार्य समिति घेराउ गर्ने अनि त्यस्तै केन्द्रीय कार्य समितिको बैठकमा खबरदारी गर्ने कार्यक्रम रहेको छ।
तपाईँहरू नेपाली कङ्ग्रेसको 167 जना केन्द्रीय समितिको मात्रै नेपाली कङ्ग्रेस होइन, यो देश 8 लाखभन्दा बढी क्रियाशील सदस्य अनि 25 लाखभन्दा बढी कङ्ग्रेसलाई भोट हाल्ने मान्छे र त्योभन्दा बाहिर भएका अरू कङ्ग्रेसलाई चाहने, डेमोक्रेटिक नर्म्स बोक्न चाहने मान्छेहरूको पनि पार्टी हो। त्यो पार्टीमा तपाईँहरूले गर्ने डिसिजन फेयर हुनुपर्छ र तपाईँहरूले तत्काल मुलुकलाई र पार्टीलाई एउटा वेमा लाने कुरामा प्रतिबद्ध हुनुपर्छ। होइन भने तपाईँहरूलाई खबरदारी गर्नका लागि अब हामी पनि छौँ।
बैठक सार्न पाइँदैन, बैठक सार्न पाइँदैन, बैठक सार्न पाइँदैन, अकर्मण्यता चाहिँदैन, अकर्मण्यता चाहिँदैन। नियमित महाधिवेशनको मिति घोषणा गर, नियमित महाधिवेशनको मिति घोषणा गर। जिन्दाबाद, जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक गर, नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक गर, नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक गर।
तपाईँले देख्न सक्नुहुनेछ यहाँ तालचा लागिसकेको अवस्था छ।
नेविसङ्घ लगायत नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, युवा कार्यकर्ताहरू, विशेष गरी 40 वर्ष मुनिका युवा कार्यकर्ताहरूले चाहिँ नेपाल कार्य समितिको विरोध गर्दै यति बेला नियमित महाधिवेशनको माग गर्दै यो ताला लगाएका छन्।
अब काङ्ग्रेस पार्टी गरेका युवाले अब विद्रोह गर्नु पछाडि हट्दैन। अब हामी अगाडि बढिसक्यौँ। आज हाम्रा केही प्रतिनिधिमूलक साथीहरूले उहाँहरूको अकर्मण्यताको विरोध गर्दै पार्टी कार्यालयको गेटमा ताला लगाउनु भएको छ। हामीले अब निरन्तर रूपमा सार्वजनिक फोरमबाट पार्टी कार्यालयमा आएर बाहिर पनि हामीले हरेक ठाउँमा देशैभरि अब उहाँहरूका विरुद्धमा आवाज उठाउँछौँ। अझ पनि उहाँहरूलाई सच्चिने समय छ।
आज भनिएको केन्द्रीय कार्य समितिको बैठक स्थगित भइसकेको अवस्था छ।
हिजो जनताले तपाईँहरू सच्चिनुहोस् भने, हिजो युवाले, नवयुवाले, जेनजीहरूले तपाईँहरू सच्चिनुहोस्, आफूलाई रिफर्म गर्नुहोस् भने, तर उहाँहरूले पटक पटक युवाको आवाजको नजरअन्दाज गर्नुभयो, युवाको भावना नजरअन्दाज गर्नुभयो।
केही केन्द्रीय सदस्यहरू कार्यालयभित्र प्रवेश गरिसके पनि बाहिरको यो अवरोधपछि, बाहिरको यो नाराबाजीपछि चाहिँ केन्द्रीय कार्य समितिकै बैठक स्थगित गरेर केही केन्द्रीय सदस्यहरू कार्यालयबाट अर्को ढोका प्रयोग गरेर बाहिर गइसकेको अवस्था छ।
देशभरिका 8,64,000 क्रियाशील सदस्यको भावनालाई कुल्चेर आज व्यक्तिगत स्वार्थमा, व्यक्तिगत पदमा, चाहे त्यो कार्यवाहक सभापति होस्, चाहे उपसभापति होस्, चाहे महामन्त्री होस्, उहाँहरूले आफ्नो पद टिकाइराख्नका लागि काङ्ग्रेस पार्टीलाई बन्धक बनाउने, यो मुलुकलाई थप सङ्कटमा धकेल्ने उहाँ कुचेष्टा गरिरहनु भएको छ। त्यसका विरुद्धमा हामी लाग्छौँ।
हामी केही नेपाली काङ्ग्रेसका युवा नेताहरूसँग यो आन्दोलनका विषयमा थप कुराकानी गर्नेछौँ।
अब उहाँहरू अझै पनि हाम्रो चेतावनी दिन्छौँ, तपाईँहरू सुध्रिनुहोस्, नियमित महाधिवेशनको मिति घोषणा गर्नुहोस् र पार्टीलाई। हामीले के भनेका थियौँ भने हामीले यो अभियानको विरोध प्रदर्शन घोषणा गर्नुभन्दा पहिले पनि पार्टीका नेताहरू, पदाधिकारीहरू केन्द्र सचिनुहोस्, पार्टीका पदाधिकारी र केन्द्र सदस्य बसेर सामूहिक धारणा बनाएर नियमित महाधिवेशन घोषणा गर्नुहोस्। तपाईँहरूले अब पार्टीलाई बन्धक बनाउने, आम युवाहरूको भावनालाई 8,64,000 भन्दा बढी काङ्ग्रेसका क्रियाशील सदस्यलाई, आम देशैभरिका लोकतन्त्रवादीहरूको भावनालाई तपाईँहरूले नजरअन्दाज गर्ने, कुल्चिने र आफ्नो व्यक्तिगत स्वार्थमा, व्यक्तिगत पदमा, व्यक्तिगत कुर्सी बचाउनका लागि तपाईँहरूले जुन कुचेष्टा गरिरहनु भएको छ, तपाईँहरूको अकर्मण्यता प्रदर्शन भइरहेको छ, त्यसलाई सचेर अगाडि बढ्नुहोस्, पार्टीको नियमित महाधिवेशन घोषणा गर्नुहोस्, युवाहरूको प्रतिनिधित्व सुनिश्चित गर्नुहोस् र अहिले जुन परिवर्तनको आकाङ्क्षा जेएनजी पुस्ताइरहेको छ त्यसलाई आत्मसात गरेर अगाडि बढ्नुहोस् भन्यौँ। तर आज पनि उहाँहरूको अकर्मण्यता थप पुष्टि भएको छ। हामीले केन्द्रीय कार्यालयको गेट तपाईँले देख्न सक्नुहुन्छ, हाम्रा केही साथीहरूले केन्द्रीय कार्य समितिको अकर्मण्यताका विरुद्धमा तालाबन्दी गर्नुभएको छ। योभन्दा ठुलो दुर्भाग्य नेपाली काङ्ग्रेस पार्टीको इतिहासमा उहाँहरूले बीपी गणेशमान किशनजी र सुवर्ण शमशेरको फोटा बेचेर राज गर्ने, केही केन्द्रमा बसेका दुई चारजना ठालुहरूले राज गर्ने, तर आम पार्टीका कार्यकर्ता, आम युवाहरूको भावना नसमेट्ने हो भने अब देशैभरि विद्रोह हुन्छ। आज सुरुवात भएको छ। अझै पनि उहाँहरूलाई हामी सचिनका लागि आह्वान गर्छौँ, उहाँहरू सुध्रिनुहोस्, काङ्ग्रेस पार्टी शुद्धिकरण गर्नुहोस्, रूपान्तरण गर्नुहोस्, काङ्ग्रेस पार्टीलाई रिफर्म गर्नुहोस् र नियमित माध्यममा घोषणा गर्नुहोस्, युवाहरूको प्रतिनिधित्वलाई सुनिश्चित गर्नुहोस्। होइन भने अब गाउँ गाउँमा, टोल टोलमा उहाँहरूलाई सार्वजनिक कार्यक्रममा युवाहरूले निषेध गर्न सक्छन्। त्यो परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। त्यसपछि उहाँहरूको आँखा, कान र नाकको चेत खुल्नेछ भन्ने हामी कुरा राख्न चाहन्छौँ। हाम्रो मुख्य उद्देश्य यही हो। आज हामीले सुरुवात गरेका छौँ, यसलाई हामी निरन्तर अगाडि बढाउँछौँ।
आज राखिएको केन्द्रीय समितिको बैठक पनि
हामीले सोचेभन्दा फरक दृश्य आज देखियो।
गरेको
आज आम युवाले, देशैभरिका लोकतन्त्र प्रेमी मान्छेहरूले र काङ्ग्रेसका 8,64,000 भन्दा बढी क्रिया सदस्यहरूले आज यो पार्टीले नियमित महाधिवेशन 4 वर्षभित्रै घोषणा गर्छ र पार्टी सुध्ने बाटोमा अगाडि बढ्छ भन्ने कुरा सोचेका थिए। तर आज उहाँहरूले फेरि पनि पुरानै प्रवृत्ति दोहोऱ्याएर, पुरानै चरित्र दोहोऱ्याएर, पुरानै उहाँहरूका जिम्मेवारीहरूलाई विमुख भएर, पुरानै उहाँहरूको कुचेष्टा गरेर जसरी केन्द्रीय कार्य समितिको बैठक सारियो, आज केन्द्रीय कार्य समितिलाई थप बन्धक बनाउने, यो मुलुकमा देखा परेका समस्यालाई निकास दिनुभन्दा मुलुकलाई झन् सङ्कटमा पार्ने र काङ्ग्रेस पार्टीलाई चाहिँ गलत बाटोमा लगाउने उहाँहरूको जुन कुचेष्टा भएको छ त्यसको हामी भण्डाफोर गर्छौँ। आम युवाहरूलाई देशैभरिबाट अब सामाजिक सञ्जालमा, प्लेटफर्ममा, विभिन्न माध्यमबाट उहाँहरूका विरुद्धमा अब अभियान चलाउनका लागि पनि म आह्वान गर्न चाहन्छु।
यो ताला चाहिँ कहिले खुल्छ अब?
हामीले आज हाम्रा केही साथीहरूले प्रतिनिधिमूलक रूपमा यो तालाबन्दी गर्नुभएको छ। यसको ठुलो एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय सन्देश छ। आज हामीले के भन्यौँ, उहाँहरूलाई सुध्रिनुहोस् भन्यौँ, समयमा नियमित महाधिवेशन गर्नुहोस् भन्यौँ, पार्टी रिफर्म गर्नुहोस्, ट्रान्सफर्म गर्नुहोस् भन्यौँ, तर उहाँहरूले सुन्नु भएन। उहाँहरूलाई आज यो काङ्ग्रेस पार्टीको जलेको केन्द्रीय कार्यालयभन्दा, उहाँहरूलाई काङ्ग्रेस पार्टीका 8,64,000 भन्दा बढी पार्टीका आम कार्यकर्ताको भविष्यको भन्दा, यो देशको भविष्यको भन्दा, लोकतन्त्रको भविष्यको भन्दा व्यक्तिगत पद र कुर्सीको चिन्ता बढी भएको कारणले आज पार्टीको केन्द्रीय कार्यालयको मूल गेटमा युवाहरूले ताला लगाउनु पर्यो। आज काङ्ग्रेस पार्टीका युवाहरू जसले लामो समय पार्टीमा काम गरेका छन्, जोसँग क्यालिबर छ, क्वालिटी छ, उहाँहरूले तालाबन्दी गरेका छन्। यसको एउटा प्रतीकात्मक सन्देश छ। अब पनि तिनीहरूले यो तालाबन्दीको पनि उहाँहरूले नजरअन्दाज गर्नुभयो भने हामी काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकभित्रै आज हामी 150-200 सङ्ख्यामा युवाहरू आयौँ। अब हजारौँ सङ्ख्यामा देशभरि आह्वान गरेर बाहिरबाट युवाहरू बोलाएर भए पनि केन्द्रीय कार्य समितिभित्रै थुनेर उहाँहरूलाई हामी निर्णय गराउन बाध्य पार्छौँ।
मेरो प्रश्नको उत्तर, अब यो ताला चाहिँ कहिले खुल्छ, कहिले खोल्नु?
अब यो ताला कहिले खोल्ने भन्ने विषयमा पार्टीका पदाधिकारी र केन्द्रीय सदस्यहरूको जिम्मेवारीको विषय हो। युवाहरूले किन ताला लगाए, युवाहरूको चाहना के हो, आम काङ्ग्रेसीजनको चाहना के हो, त्यो चाहनालाई हामीले सम्बोधन गर्नुपर्छ कि पर्दैन भन्ने उहाँहरूको मुख्य ध्येय हुन्छ कि हुँदैन। उहाँहरूको ध्येय भएन भने यो ताला खुल्दैन। हामीले ताला लगायौँ, उहाँहरूको अझै पनि उहाँहरूले आफ्नो तानाशाह अगाडि लादेर यो ताला फोड्न सक्नुहुन्छ, तर आज यो ताला फोड्यो भने भोलि हजारौँ तालाहरू लाग्न सक्छन्, उहाँहरूका मुखमा ताला लाग्छन्, उहाँहरूका घरमा ताला लाग्न सक्छन्। त्यसकारण उहाँहरूलाई सचेतनका लागि अनुरोध गर्दछौँ।